नमस्कार, मन्जुस किचनबाट तपाईहरुलाई स्वागत छ। आज तपाईहरुलाई म कुखुराको मासु, बस्तीको कुखुराको मासु पकाएर देखाउँदैछु। यसको सामग्रीहरू हेर्नुहोला। यो कुखुराको मासु 1 केजी लिएको छु। अदुवा लसुन 3टा प्याज काटेको छु मिडियम साइजको, हरियो खोर्सानी 3टा काटेको, एउटा तेजपत्ता, 2टा टमाटर मिडियम साइजको, अनि ल्वाङ 3टा, एउटा दालचिनी, 3टा यो अलैँची सानो खालके, अनि यो मरिच खायो भने मात्रै हाल्नुहोस्, नखानेले नहाल्दा हुन्छ। जिरा, धनियाँ, हल्दी, कुटेको खोर्सानी, गरम मसला अनि नुन। अब म तेल हाल्छु प्रेसर कुकरमा। तेल हाल्दैछु। अब म तेल कम्ती नै हाल्छु म, यो मासुबाट अलिक बोसो निस्किन्छ, बोसो भएको मासु रहेछ त्यसले गर्दा। अनि म यो बस्तीको कुखुरा भएकोले गर्दा चाहिँ प्रेसर कुकरमा पकाउँदैछु। यो म पाँचफोरन यो हाल्दैछु, गरम मसला लाउँदैछु। यहाँ तेल तात्यो, तेल चाहिँ अलिक मजाले तताउनु पर्छ। यो खामतेल हालेको मैले, मतलब तोरीको तेल लगाएको, त्यसले गर्दाखेरि तेल चाहिँ मजाले खार्नुपर्छ, नभए गनाउँछ। अब यो प्याजलाई म ब्राउन हुने गरिकन भुट्छु, हाल्दैछु। त्यति बेलासम्म आगो अलिकति सानो बनाउनु। धनियाँ, हर्दी, खोर्सानी, यो गोलमरिच पिसेको अलिकति हाले, नहाल्दा पनि हुन्छ, तपाईँहरू पिरो खानु हुँदैन भने नहाल्नुहोस्, पिरो खानेलाई मात्रै हो यो। मासु हाल्दैछु, अदुवा लसुन, नुन। नुन तपाईँहरूले कस्तो खानुहुन्छ अब स्वाद अनुसार हाल्नु पर्यो। यो अब मजाले चलाउनु पर्छ एकपल्ट, सबै अदुवा लसुन टमाटर प्याज सबै मिक्स हुने गरिकन एकखेप मजाले चलाएर चाहिँ प्रेसर कुकर बन्द गर्नुपर्छ। पानी हालेको छुइनँ मैले, पानी नहाली सिटी लगाउनु पर्छ यो। यसलाई अब मजाले भुट्छु, यो सुकुन्जेल भुट्छु। अब सिटी पाकेन भने फेरि सिटी लाउनु पर्यो, कुखुरा ठुलो छ भने त्यस्तै हुन्छ।